पहिला
सबै जाने हो के जान्नु
आइयो नि त हामी त। तपाईँहरूले वडाको दाजुभाइहरूले बुवाहरूले सहायता दिएको भए त आउनै पर्थेन त। तपाईँहरूले गाउँको कुरा गाउँमै मिलाउनु पर्थ्यो त।
त्यही त।
होइन, तपाईँले त्यो 15 धुर भएको जग्गालाई तपाईँले यो बुढाबुढी आमाको 15 धुर भएको जग्गालाई तपाईँ लिलाम गरिदिनलाई तपाईँ सिफारिस दिनलाई तपाईँको हात कतिसम्मको नैतिकता भएको ल भन्नुहोस् त सर।
सुन्नु सुन्नु, मैले कतिसम्म गरेछु भन्ने कुरो
त्यो तपाईँले के गर्नुभयो? लिलाम गर्नुभयो सर। तपाईँले यो बुढा आमा बुवाको तपाईँले एकचोटि हेर्नुहोस् त, तपाईँले भोट हालेर जिताएको मान्छे बोलाउनुहोस् न उहाँलाई।
म त्यो ब्याङ्कको मान्छेलाई पनि बोलाउँछु कि तपाईँ
खुदै 3 महिना 2 महिनासम्म टाइम मागेको हामीले सर सिडिओ कार्यालयमा गएर 2 महिना टाइम दिएर 2 महिनामा 1,90,000 रुपियाँ पेनाल्टी रहेको ब्याज तिर्ने, त्यसपछि सानो किस्ता बनाउनु भनेर ब्याङ्कको मान्छेले जानुभएको जनप्रतिनिधिसँग तपाईँसँग होइन सिडिओ सँगै बसेर हामीले त 2 महिना टाइम माग्दाखेरि हजुरले सिग्नेचर गर्दा तपाईँ सोच्नु त सर, तपाईँले उठेबास लाउनु भएको हो किन?
सुन्नु सुन्नु सुन्नु, मैले फेरि सिडिओ कहाँ पठाएको छु उहाँलाई है।
कसरी पठाउ? हामी बस्यौँ फेरि पनि के हामी बस्यौँ, त्यसपछि
तपाईँ जानु अगाडि
गएको मलाई त्यसरी
होइन के सर, त्यति मात्रै होइन के,
तपाईँ कसरी भन्नुहुन्छ? तपाईँले सिग्नेचर गर्न मिल्छ भनेको के?
मैले सुन्नु न, सुन्नु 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 सुन्नु,
तपाईँ सुन्नुहोस् न, जनप्रतिनिधि भएको अधिकारले तपाईँले बुद्धि बस लाउन मिल्छ? तपाईँले बिल लाउन मिल्छ?
तपाईँको 11 लाखमा
तपाईँको नैतिकता यही हो
हामीलाई बोल्न दिनुहोस् न।
अर्काको
होइन? तपाईँको नैतिकता यही हो भनेको के?
सुन्नु, नैतिकताको कुरो मैले धेरैचोटि प्रयास,
11 लाखमा लिलाम गर्न मिल्छ?
सुन्नुहोस्, अरू अरू वडाले त सुन्नुहोस् है, अरू अरू वडाले त मेरो सिफारिस लिन जानुभयो भने, ब्याङ्कको मान्छे जानुभयो भने हामी हाम्रो वडाको नागरिकलाई सुकुम्बासी बनाउँदैन भन्छ।
11 लाखमा लिलाम गर्न मिल्छ? 11 लाखमा लिलाम गर्न मिल्छ? 11 लाखको जग्गा हो यो। 11 लाखको
मैले ब्याङ्क सुन्नु सुन्नु पक्नु, त्यसको लागि नि म पहल गर्छु कि पहल गर्छु।
तपाईँ सुकुम्बासी बनाउने, तपाईँको सुकुम्बासी बनाउने अधिकार तपाईँको कसरी गर्नुहुन्छ तपाईँ?
यहाँ सुन्नु न सर,
बेचिसकेको मान्छे तपाईँ किन
तपाईँ मात्रै बोली हामीलाई बोल्न दिनुहुन्न।
यहाँ सुन्न, हजुरको कुरा नि सुन्न बाँकी छ, लिलाम भइसक्यो, सुन्न बाँकी छ हजुरको कुरा नि सुन्नु न।
तपाईँले बोल्न त पाइसक्नु भएको, तपाईँले बोलेर यो गर्नुभएको।
अब 11 लाखको जग्गा हो त्यो, 11 लाखको जग्गा त होइन नि सर, हो?
11 लाखको जग्गा हो,
जग्गाको मूल्य त उहाँको ऋण तिर्न पर्छ, खानुभयो ठिक छ, तिर्न पर्छ, सरकारी ब्याज अनुसार, सरकारी ब्याङ्कको ब्याज अनुसार तिर्नुहुन्छ उहाँहरूले, तिर्ने कुरा हो।
खानु हो त, तिर्छु भनेको छौँ हामी,
हामी पनि आज दुःख पाएर यो मिडियाको अगाडि आएर दुःख पायौँ हजुर भन्न आएको होइन।
बोल्न परे
ठिक छ ठिक छ,
तपाईँलाई भोट दिएको त यिनै बाबुआमाले हो,
हो
बाबुआमाले हो नि,
तर ब्याङ्कले होइन सर।
सुन्नु न,
एउटा कुरा सुन्नु सुन्नु,
ब्याङ्कले गरिदिएर
मेरो
अनि
जिताइदिएको होइन नि त तपाईँलाई।
कुरो बोल्न दिनु न पहिला, मेरो कुरो
अर्को कुरा 11 लाखमा जग्गा लिलाम गरेर बाबुआमालाई उठीबास लगाउने तपाईँको कर्तव्य होइन नि सर।
हिजो जनप्रतिनिधि हुँदै गर्दा ब्याङ्कले दिएको हो तपाईँलाई भोट, ब्याङ्कले दिएको हो तपाईँलाई भोट।
मैले आज ब्याङ्कलाई
तपाईँलाई ब्याङ्क सुन्नुहोस्, तपाईँलाई ब्याङ्कले दिएर जिताएको हो वडा अध्यक्ष बन्नलाई
संरक्षणको पछि लाग्ने तपाईँको कर्तव्य हो। ब्याङ्क भनेको संस्था हो।
होइन, सुन्नु
होइन नि। तपाईँले त्यो बुढाबुढीलाई तपाईँले संरक्षण गर्नु पर्थ्यो कि पर्दैन थियो?
सुन्नु सुन्नु, मेरो कुरो सुन्नु न।
यो वडाले
भन्नुहोस्,
मिडियाका साथीहरू,
पाल्नुपर्छ उहाँहरूलाई, कुरा गर्नुहुन्छ तपाईँ।
कसरी तपाईँले यो बुढाबुढी सुन्नुहोस् है, यो बुढाबुढी मऱ्यो भने कसले जिम्मेवारी लिने?
हाम्रो कुरो पनि सुन्नुपर्छ के।
एकछिन एकछिन सर,
तपाईँले लिने हो, तपाईँले घर दिने हो, तपाईँले 10 धुर जग्गा तुरुन्त दिनु पर्यो, तपाईँले 10 धुर जग्गा
पक्नु न, मलाई बोल्न दिनु न, बोल्न दिनु न।
11 लाखमा जग्गा लिलाम गर्न हुँदैन थियो, तपाईँले सही गरेर दिन
दिनुहोस्।
मलाई एकछिन बोल्न दिनु न,
हुँदैन थियो सर।
सरको एकछिन हाम्रो
पक्नु एकछिन मलाई।
एउटा व्यक्तिलाई मिल्छ?
ब्याङ्क भनेको संस्था हो, तपाईँ भनेको जनप्रतिनिधि।
दिदी एकछिन एकछिन एकछिन
ब्याङ्कको मान्छे किन वडाले गरेको छ त? वडाको मान्छेले नगरे कसले गर्छ?
कस्तो कुरो गर्नुहुन्छ
ब्याङ्कको मान्छेले मात्र गर्छ। ब्याङ्कको मान्छेसँग हामी आफै खुदै बसेर चाहिँ टाइम मागेको छौँ।
सुन्नु न।
2 महिना पुगेको छैन टाइम मागेको। यो बुढाबुढी मऱ्यो भने कसले जिम्मेवारी लिने?
मैले उहाँलाई
कसले जिम्मेवारी लिने? यो बुढाबुढी मऱ्यो भने, यो बुढाबुढी मऱ्यो भने जिम्मेवारी
चिठी लिएर आइदिनु भन्नुभयो, चिठी मलाई
नि बोलाएको थिइनँ।
वडाले लिन्छ?
एकछिन बस्नुहोस्, उहाँको कुरा सुन्न, उहाँको कुरा त सुन्न पर्यो।
मलाई सुन्नु, ब्याङ्कको मान्छे सुन्नु सुन्नु, बोल्न पहिला ब्याङ्कको मान्छेले लिलाम उठाएर लिएर आयो हो।
एकछिन चुप लाग्दिनु, एकछिन चुप लाग्दिनु है।
ब्याङ्कको मान्छे
सुन्नुहोस् है, सुन्नु होइन, म नि ब्याङ्कसँग लडाइँ गर्छु क्या, तपाईँहरू पख्नु न,
एकछिन
ब्याङ्कको मान्छे होइन, ब्याङ्कको मान्छे तुरुन्त झिकाएर त्यो ब्याङ्कको पैसा तिर्छ, हाम्रो जग्गा चाहिन्छ अहिले भर्खरै, भर्खरै जग्गा चाहिन्छ।
पख्नु
होइन भने वडा छोडिँदैन आज, वडा छोडिँदैन।
पख्नु न, हामीलाई पनि बोल्न दिनु न।
ए एकचोटि सरलाई बोल्न दिनु त, सरले कुरो राखिदिनु त यो
मेरो मोबाइल खोइ
सुन्नुहोस् है, पहिला पहिला ब्याङ्कको
विषयमा।
छोडिँदैन। ब्याङ्क किन छोड्ने?
मान्छेले लिलाम लिएर आयो यहाँ।
ब्याङ्कले गर्ने हो र वडाले गरेको ब्याङ्कमा छोडिन्छ?
आएपछि मैले सुरुमै ब्याङ्कको मान्छेलाई के भने एकछिन मिडियाको अगाडि हामीलाई पनि बोल्न दिनुहोस् कि, मिडियाको अगाडि मलाई पनि बोल्न दिनुहोस्।
एकछिन एकछिन म्याडम एकछिन। हजुर भन्नुहोस् न, भन्नुहोस् सर।
मैले के भने तपाईँको जुन 10 कट्ठा अथवा 15 धुर जग्गामा जसको घर छ त्यो मान्छेको चाहिँ त्यही जग्गा राखेर धितो दिने, के अरे ऋण दिने काम तपाईँले गर्न पाउनुहुन्न भनेको छु मैले पहिला सुरुमा ब्याङ्कको मान्छेलाई।
हजुर हजुर।
त्यसपछि अनि त्यहाँबाट लिएर आयो, सर हाम्रो प्रक्रिया यो यो भयो, पैँती दिने भयो भनेपछि पैँती दिने सूचना गइसकेपछि नि मैले एक महिना चाहिँ तपाईँ यो कागज म अगाडि बढाउन्न है, मान्छे त्यहाँबाट उठीबास लाउन पाइँदैन, कागज अगाडि बढाउन म बढाउँदै बढाउन भनेर मैले एक महिना टारेँ। टारेपछि उहाँ फेरि आउनुभयो। आएपछि तपाईँ सिडिओ साहबका घरबाट लिन आयो ब्याङ्कको मान्छे त, तपाईँ जानुहोस् सिडिओ साहबसँग गएर कुराकानी गर्नुहोस् भनेर मैले तपाईँलाई पठाएँ।
मैले कुराकानी गरेर पनि
मैले पठाएँ होइन, पठाएपछि अनि उहाँहरू सिडिओ साहब कहाँ जानुभएछ होइन, दोहोरो पक्ष को को जानुभयो, म गइनँ है।
एकछिन एकछिन अब एकछिन।
म नगएपछि फेरि उहाँहरू आउनुभयो। अनि मैले फेरि के गरेँ, तपाईँ उहाँलाई नभेटिकन मैले यो घरबाट सिफारिस दिन्न भनेर मैले तोक लगाएकै छु यहाँ।
जान्नुहुन्छ
अझै 7 दिनसम्म मैले रोक्न पर्छ, मेरो धर्म यही हो भनेर मैले अझै 7 दिन तोक लगाएकै 7 दिनसम्म रोकेर राख्नु भनेर मैले तोक लगाएको छु त्यहाँ हो। त्यसपछि फेरि आयो, अनि उहाँले मलाई घर गएर भेट्नुभयो, तपाईँ अहिले 1 लाख त हालिदिनु नि त, 1 लाख कहीँ खोजेर हालिदिनुहोस्, मैले रोकिदिन्छु जग्गा भने।
उहाँको दायित्व हो,
मैले मेरो कुरो पनि सुनिदिनु पऱ्यो नि त तपाईँले, म कतिसम्म लागेको छु।
1 लाख भइहाल्ने कि तपाईँले 1 लाख
मैले
रोक्ने त
सुन्नु सुन्नु
हाल्ने भए हामी आफै रोक्थ्यौँ कि वडा अध्यक्षले रोक्न पर्दैन।
पर्दैन थियो,
कुरा गर्नुहुन्छ
सुन्नु सुन्नु
हामी आफै तिरिहाल्थ्यौँ नि।
हजुर भन्नु न भन्नु हजुरको कुरो।
सुन्नुहोस्, अनि मैले 1 लाखसम्म भए हालिदिनु नि त, तपाईँको जग्गा थियो 8-10 महिना कति भएछ,
दायित्व उहाँको दायित्व हो त, 1 लाख रुपियाँ तिर भन्ने दायित्व हो त,
भएन 13,000
सामा ब्याज नतिरेको, मेरो कुरो सुनिदिनुहोस् है पहिला प्लिज।
उहाँको दायित्व हो त।
सामा ब्याज नतिरेको 1 महिना जति कति, 6 महिना जति कति भएछ, 1 महिना सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई मैले भनेको 1 महिना 1 लाख जति हालिदिनु नि त कहीँ खोजेर मैले
3 महिना
वडा अध्यक्षले ऋण वडा अध्यक्षले ऋण हो, वडा अध्यक्षले ऋण तिर्नु भनेको मानिसलाई वडा अध्यक्षज्यूले किस्ता हाल भन्ने हो।
जग्गा रोकिन्छ भने। अझ मैले के भनेको छु ब्याङ्कको मान्छेलाई भने, तपाईँ अहिले घरबाट त लैजानुहोस्, मेरो बाध्यता सुन्नु सुन्नु, मेरो बाध्यता पनि भयो, कानुनी कुरो पनि उनीहरूले कानुनका कुराहरू ल्याए मसँग होइन, कानुनका कुराहरू ल्याए।
त्यसो भए त हामी सब त्यो
जीवनमा आजसम्म मलाई यस्तो कहिल्यै परेको थिएन, कुरो बुझ्नुभयो।
खै हाम्रो वडा अध्यक्षले गर्दैन त ब्याङ्क।
हजुर
म दुई दुईचोटि चुनाव जितेको मान्छे हो, कसैको एक पैसा खाएर मैले एक कुनै काम पनि गरेको थिइनँ।
20 वर्ष पनि लोन दिएको छैन वडा अध्यक्षले। 20 वर्ष लोन खाएको 20 वर्षसम्म पनि वडा अध्यक्षले
मिडियाका साथीहरू यही हुनुहुन्छ।
15 वर्ष 15 वर्षको
अनि मैले अझ के भनेको छु ब्याङ्कका मान्छेलाई भने, सुन्नुहोस्, ब्याङ्कका मान्छेलाई के भनेको छु भने, यदि
त्यो केही ल्याउनु पर्दैन तपाईँको वडाको त्यो बोलाउनु, त्यो ब्याङ्कको मान्छेहरू बोलाउनुहोस्, केही पनि होइन।
सुन्नु हो बहिनी,
तपाईँको वडा अध्यक्षज्यूले ब्याङ्कको ऋण तिर भन्ने अधिकार छ त उहाँको चाहिँ भनेको के त्यसो भए?
ए हामीलाई बोल्न दिनुहोस् है, मिडियाको अगाडि वडा अध्यक्ष बोलिरहेको छ। अझ मैले के भनेको छु भने, तपाईँले अहिले त मैले सिफारिस गरौँला, तर उहाँले जग्गा पैसा तिर्न सक्नुभयो भने तपाईँले यो जग्गा फिर्ता गर्नुपर्छ सम्म पनि भनेको छु मैले त्यो मान्छेलाई, ब्याङ्कका मान्छेहरूलाई।
सक्नु भएको भए किन लिलामी निकाल्नु भएको तपाईँहरूले?
फिर्ता गरिहाल्ने,
मैले निकाले होइन नि,
पैसा लिएर उहाँ जाँदा किन पैसा तिर्न पाइएन?
मैले निकाले होइन नि।
पैसा किन लिएन?
अझ अब के हुन्छ, अब भनिदिनुहोस् के हुन्छ?
अब होइन, अब हामी पहल गर्छौँ फेरि।
अब यसो गरिदिनुहोस्, जग्गा लिलामी भइसक्यो, त्यसको लागि हजुरले सिफारिस दिनुभयो कि भएन?
तर जग्गा त लिलामी भइसक्यो भन्ने कुरा आएछ नि सर।
अन्तिम पटक दिँदाखेरि पीडितलाई तँलाई चाहिँ तेरो जग्गा चाहिँ मैले लिलामीका लागि सिफारिस दिएँ भनेर सम्बन्धित व्यक्तिलाई जानकारी गराउनु भयो कि भएन?
होइन, दिएँ मैले सिफारिस गराउनु भयो, गराएको छु मैले।
उहाँले दिनुहोस् भन्नुभयो।
होइन, दिनुहोस् भन्नु भएन, उहाँ जानुभयो, मैले उहाँलाई बोलाएर तपाईँको मैले 3 चोटिसम्म प्रयास गरेँ तपाईँको जग्गालाई रोक्नलाई, रोकेँ पनि मैले होइन।
ल हेर्नु त, ल कस्तो वडा रहेछ, कति राम्रो वडा रहेछ, आमामा कस्तो राम्रो वडा।
अब अन्तिममा आएपछि अब मैले दिएँ है सिफारिस
तपाईँ अब वडाको जिम्मेवार संरक्षक पनि हुनुहुन्छ।
हो।
आज उहाँले के भनिरहनु भएको छ भने मैले ब्याङ्कको जति ऋण खाएको थिएँ त्यो सबै ऋण म तिर्न तयार छु, अहिले तिर्छु, त्यसको ब्याज पनि तिर्छु, कति पर्छ मेरो नाममा आएको ब्याङ्कमा जति छ सबै तिर्छु, मैले तिरेपछि मेरो जग्गा पाउँछु पाउँदिनँ, मलाई यो जग्गा चाहियो भन्नुभएको छ।
पहिला तिरेको हिसाब गरेर
अझ चाहिँ हजुरले भनिदिनु अब उहाँले जग्गा पाउनुहुन्छ कि पाउनुहुन्न?
अब यसो म अब अहिले जान्छु म तपाईँको ब्याङ्कमा
हजुर
जाने यहीँ बोलाउनुहोस् न।
होइन, ब्याङ्कमा गएर
हजुर हजुर भन्नुहोस् न, हजुरको कुरा राख्नुहोस् न।
सुन्नु सुन्नु ए म अहिले जान्छु त, मलाई पनि पेट पोल्ने मान्छे हो क्या म पनि।
त्यही त हजुरको कुरा राख्नुहोस् न। त्यही त हजुरले भन्नुहोस् न, भन्नुहोस् न
म अहिले ब्याङ्कमा जान्छु, तपाईँहरूको फोटो कहाँ छ, उहाँहरूको फोटो पनि जुलुस पनि मैले त्यहाँ देखाउनु पऱ्यो, साथीहरू आएको दिदीबहिनीहरू आउँदा देखाउनु पऱ्यो होइन।
हजुर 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 भन्नुहोस् न। हजुर
होइन, हामी सबै लिएर जानुहोस् के
होइन
भन्नुहोस् न सर, भन्नुहोस् न।
मिडिया कर्मीज्यूहरू पनि वडाको खै ऊ लागेन।
त्यहाँ
ए सुन्नुहोस् मिडिया कर्मीज्यूहरू, तपाईँहरू पनि के खिच्न आउनुभएको?
त्यहाँ त्यहाँ
वडाले सिफारिस दिइसक्यो, वडाले नै बोलाउनुपर्छ ब्याङ्कको मान्छे।
म बोलाउँछु त
त्यो कुरा आउँदैछ,
यहीँ बोलाउनुहोस्,
नि, मै जान्छु भनेको छु त,
त्यो कुरा आउँदैछ।
बोलाउने भन्नुभएछ
है म जान्छु, अहिले फोन गर्छु म, आयो भने आइहाल्यो होइन, आएन भने म आफै जान्छु त्यहाँ, मैले समात्छु नि तिनीहरूलाई, म त्यति कमजोर खाले मान्छे होइन
तपाईँहरू कताबाट खिच्नुहुन्छ खिच्नु, यहीँ बोलाउनु। जाने किन बोलाउने? जाने
अब यसो गरिदिनुहोस् न अध्यक्ष, हजुरले जो ब्याङ्कका तपाईँसँग सिफारिस लिन आएका व्यक्तिहरू थिए ती व्यक्तिलाई अहिले हजुरसँग मोबाइल त्यही छ, यहीँबाट अन the spot हजुरले फोन गरेर यहाँ वडामा आइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुहोस्।
कि। छन्, म तपाईँहरूकै अगाडि गर्छु, खै जान्छ त्यहाँ,
होइन हो? होइन, एकचोटि फोन गर्दा हुन्छ। एकछिन एकछिन एकछिन,
एकछिन एकछिन ल गर्नुहोस् न,
म गरिहाल्छु नि। मैले यहाँ कसैको केही गरेर खाएँ होइन,
ब्याङ्कलाई फोन गर्नुहुन्छ सर,
ठिक छ अध्यक्ष,
कसैको केही गरेर खाएँ होइन, तिनीहरूलाई
ठिकै छ, ठिकै छ,
ब्याङ्कको कर्मचारी यहाँ आउने भन्नु
पनि बोलाउँछु नि
होइन होइन, एउटा हो,
ठिक छ, बोलाउनुहोस् न, बोलाउनु।
मैले अझै उनीहरूलाई सम्झाएको पनि छु कि गरिबलाई गरिबलाई चाहिँ यसरी उठी खैल्याउँदैन
हजुरले कसैको केही खानु भएको छैन, एउटा भोट खानु भएको छ, एउटा भोट खानु भएको छ यो कुर्सीमा बसेर गरिबको उद्धार गर्छु भनेर,
हजुर ठिक छ,
ल, यसरी नबोल्नु, म फोन
गाउँको समस्या हल गर्छु भनेर भोट खानु भएको छ।
कल गर्नुहोस् न।
कुरा गर्नुहुन्छ सामन्तको पछि कहिले नलाग्नु,
सर।
त्यहीँ छ क्या।
बोल्नै नआउने हो त,
सामन्तको पछि लाग्ने तपाईँहरू
गर्न त्यसलाई धाउँदै धाउँदै हामी जाने हो।
यो उहाँको नम्बर होला।
त्यो ब्याङ्कको मान्छे आउनुपर्छ,
आजै
ए
निलामी गर्ने बेला सिफारिस लियो सक्छ भने त्यो
ल बोल्छन् के सर, तपाईँले सहनुपर्छ।
के ब्याङ्क
यही वडा अध्यक्षज्यूले बोलाउनुपर्छ, होइन भने वडा अध्यक्षज्यूले कति पैसा खाएर त्यो सिफारिस दिनुभयो त्यो वडा अध्यक्षज्यूलाई पनि सोध्नुहोस्, तपाईँको काम के हो सोध्नुहोस् उहाँलाई।
बोलाउने
त्यो ब्याङ्क
अध्यक्षज्यूले के भन्नुभएको छ भने फोन गर्छु र बोलाउँछु भन्नुभएको छ। हामी छोटो समयमा फोन डायल गर्दै हुनुहुन्छ, उहाँले बोलाउनु भएन भने त्यसपछि किन बोलाउनु भएन भन्ने कुरा।
बोलाउनु लाउनुहोस्, बोलाउन लाउनुहोस्, हामी पैसा रेडी गर्छौँ।
कर्मचारीहरूलाई फोन लगाउँदै हुनुहुन्छ मान्छेलाई।
बोलाउनुहोस्,
सुन्नु नि, यही
हो तुरुन्तै बोलाउनुहोस्।
ज्योतिनाको शाखा रहेछ, म अहिले भर्खरै बोलाउँछु कि।
हामीलाई यो थाहा छैन कि हामीलाई हामी पैसा तिर्छौँ, हाम्रो जग्गा चाहिन्छ। अरू कुरा थाहा छैन, हामी पैसा कसको मिलोमितोमा भएको छ लिलामी सबै कुरो चाहिन्छ हामीलाई।
थाहा होला नि त, कसले थाहा होइन, उसले सिफारिस लिन त आयो होला, खाने मान्छेले सिफारिस लिन त आयो होला, 21 21 लाख त्यतिकै त दिएन होला, त्यतिकै त गरेन होला नि।
तीनचोटि रोकेको छु बहिनी मैले, तीनचोटि
हजुरलाई त थाहा होला नि त।
कस्तो राम्रो वडा रहेछ, कति राम्रो वडा है।
हजुरलाई हामीले ब्याङ्कमा गएर
जनताको लागि उठिबस लगाउने वडा अध्यक्ष।
यो मान्छेलाई बेचेको मान्छे दिनुहोस् भन्दा किन नदिएको त? किन दिएन? त्यसले किन दिएन?
जनताको लागि उठीबास लगाउने पहिलो वडा अध्यक्ष चाहिँ भेटेछ हामीले। पहिलोचोटि हामीले भेटेका छौँ वडा अध्यक्ष।
बस्छ अरे म्याम, बस्छ।
हाम्रो लागि त हाम्रो वडा अध्यक्षले तपाईँको भएको त्यो जग्गा चाहिँ हामी निलाम गरेर हाम्रो जनतालाई चाहिँ सुकुम्बासी बनाउँदिन भन्छ हाम्रो वडा अध्यक्ष।
आवाज उठाएर हिँड्ने म पनि हो कि
तर पहिलोचोटि वडा अध्यक्ष भेट्यौँ,
प्रक्रिया
जहाँ पनि 20 वर्षसम्मको लिलामी पनि अहिलेसम्म लिलामी भएको छैन कि धितो
पहिलोचोटि भेटेको वडा अध्यक्ष हामीले।
हाम्रो त यहाँ त हामीले त दुःख पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि लौ न हजुर भनेर आउने ठाउँ यो हो। हामी कुनै दाजुभाइलाई थाहा छैन, हामी 6वटा दाजुभाइ छौँ। मेरो जेठी दिदीको अहिले उठीबास लाग्न थालेको हो।
म बोलाउँछु क्या,
हामी यही नजिकै छौँ। ब्याङ्कले नदिनुको कारण चाहिँ के हो?
मान्छे पनि चाहिन्छ, कसको सेटिङमा बिक्री भएको छ
हामीले ब्याङ्कको बेच्ने मान्छेले त हामी मिलाएर गरिहाल्थ्यौँ कुरा। आज यहाँसम्म आउँदै आउँदैन।
कुनै एउटा
अस्ति हामी घरमै मिटिङ गर्दाखेरि नै यो आज यहाँसम्म आउँदै आउँथेन।
नागरिकलाई सुकुम्बासी बनाउने भएका सुकुम्बासी बनाउने भएको जग्गा उठीबास लगाएर सुकुम्बासी बनाउने वडा अध्यक्ष पहिलोचोटि भेट्यौँ हामीले, पहिलोचोटि के
यो हुनलाई लाउने 6वटा दाजुभाइ छ, यो बुढाबुढीको 6वटा दाजुभाइ छौँ हामी। हामीलाई त थाहा हुन पर्थ्यो नि त।
पर्थ्यो नि।
हामी यही 26 नम्बर वडाकै मान्छे हौँ हामी।
एकछिन नगर्नु न, म यहाँ फोन गर्छु कि। होइन यो
दुर्गा प्रसाद
सरकार छैन, हामी मान्छे हामीलाई मान्छे नदिने यो वडाले ब्याङ्कले किन नदिएको?
हाजी साहब खै, ल हाजी साहबले दिनु त तुरुन्त।
हामी सबै मिलेर खाएको भएर नदिएको, नत्र कसले दिन्न? फोन नम्बर कसले दिन्न?
हेलो,
यसको गल्ती हो त भनेको के एउटा मान्छेलाई बाहिरको जग्गा लिलामी गरेर चाहिँ तपाईँ सुकुम्बासी बनाउनु पाइन्छ?
पाइन्छ।
50 लाखको जग्गालाई तपाईँको 20 लाख 22 लाखमा पाइन्छ?
होइन, सुकुम्बासीलाई त लाख रुपियाँ दिएर मान्छेलाई उहाँ बगैँचा मेरो हो भन्ने बनाएर राखेको छ।
कसले सोचेर गरेको?
हाम्रो यत्रो 50-50 लाखको जग्गा 21 लाखमा खाइदिने।
यही झ्याउ हुन्छ क्या यार, यस्तो हुन्छ।
पहिलोचोटि भेटेको वडा अध्यक्षज्यू यस्तो हामीले सोच्नु पर्दैन।
भनेर तपाईँले पनि होस पुर्याउनु
कति होप लिएर हो नि हामीले यहाँ कुर्सीमा राखेको उहाँलाई दुईचोटिको कार्यकाल।
त्यस्तो गर्ने हो त हेर्नु त। होइन सुन्नु न, हाम्रो अभियन्ता नचलेको भएदेखि यस्तो वडा अध्यक्षज्यूले त सबलाई मार्ने रहेछ।
हेलो हेलो हाजी साहब,
दाजुभाइ त
ल तपाईँ तुरुन्त वडामा आउनु त एकछिन,
लिलामी भइसक्यो, थाहा हुने त
म 26को वडा अध्यक्ष हो क्या।
होइन, उहाँले साइनै नगरिदिँदा भइगयो नि, के काम थियो र?
आउनु न यार, आउनु। मैले भनेपछि त्यो अस्ति चाहिँ यहाँ दुईजना मान्छे आउनु भएको थियो नि कागज दिएर त्यो लिलामको के हो, त्यो साथीहरूलाई लिएर यहाँ आउनु त, एउटा समस्या पऱ्यो हल गरौँ।
त्यो जग्गा किन्ने पनि चाहियो, जग्गा तुरुन्तको तुरुन्त फिर्ता हुनुपर्छ।
ए त्यो यहाँ आएको थियो नि भने क्या, यहाँ ब्याङ्कको लिलामको कागज लिएर यार।
तुरुन्तै फिर्ता हुनुपर्छ हामीलाई जग्गा।
ल आउनु त तुरुन्तै आइहाल्नु त यहाँ।
त्यो के के गर्नुपर्छ हामीलाई थाहा छ।
मान्छे लिएर आउनु
त्यो तुरुन्तै जग्गा चाहिन्छ हामीलाई।
जग्गा किन्ने मान्छे चाहियो नि त हामीलाई त।
फेरि
अल्छी ब्याङ्कले चाहिँ कसलाई जग्गा बेचियो पनि जानकारी दिएन। हामीसँग चाहिँ कम्तीमा पनि एकजना कोही व्यक्तिले जग्गा लिलाम गर्दैछ या किन्दैछ भने वरिपरिकालाई सोध्थ्यो होला, परिवारलाई सोध्थ्यो होला, तर उसले नसोधी किन्यो, ताकि कसैको ठाउँमा जाँदा स्वाभाविक रूपमा तपाईँ हामीले व्यावहारिक रूपमा हेर्दा पनि म कस्तो ठाउँमा सम्पत्ति जोड्दैछु भन्ने कुरा त जानकारी हुन्थ्यो होला। त्यो व्यक्ति पनि आउनु पर्यो भन्ने माग छ। खास उहाँहरू चाहिँ ब्याङ्कसँग आउनुहुन्छ कि आउनुहुन्न?
ब्याङ्कसँग त उहाँ त के गर्नुहुन्छ, ब्याङ्क जवाफदेही हुनु पऱ्यो नि।
तर सम्बन्धित व्यक्तिले त ब्याङ्कले बेचिसक्यो,
है ब्याङ्कले त्यसलाई तान्नु पऱ्यो नि।
ब्याङ्कले त्यो कागज तान्छ। त्यसो भए अब ब्याङ्कको कर्मचारीहरूसँग तपाईँको पीडितहरूको कुरा सुनिसकेपछि माग के हो, तपाईँले के भन्नु, के गरी प्रस्तुत हुनुहुन्छ?
मैले त्यो पनि भनेको छु कि अझै होइन, मैले त उहाँको जग्गा सस्तोमा गयो भन्ने कुरो जनगुनासो आयो र मान्छे उठीबास पनि भयो।
हजुर
मैले पहिल्यै पनि भनेको छु उहाँहरूलाई, उहाँको जग्गा फिर्ता गरिनु पर्यो,
भयो, हजुर,
मान्छेलाई
पैसा चाहिँ उनीहरूले तिर्नुपर्ने पैसा तिर्छ, पैसा फिर्ता जग्गा फिर्ता गर्नुपर्ने भनेर भनिदिनु म त।
ब्याङ्कले हुँदैन भन्यो भने तपाईँको स्ट्रङ कस्तो रहन्छ?
हुँदैन भन्यो भने ब्याङ्क जिम्मा हुनु पर्यो नि।
यसमा जुन तरिकाको पहल चाहिँ पीडितले खोजिरहेको थिए त्यो वडा अध्यक्षको देखेन भन्ने आरोप छ क्या सर?
होइन, वडा अध्यक्ष त तीनचोटिसम्म रोकेको, मलाई पनि कानुनी कुरामा आएको, हाम्रो कानुनले दिएको कुरोमा त किन गर्दैनस् भनेर प्रश्न त उठायो होला नि त मलाई पनि।
तर लगातार 3 वर्षसम्म तिरिरहेको किस्ता 2 महिना बन्द हुँदाखेरि ब्याङ्कले एक्कासी लिलामी गर्नु, केही समय राखेर त्यो त अलिकति सुहाउनु कुरा त भएन नि सर।
होइन, तिनचोटि त भयो भने सुन्नु, मैले यो पनि सोधेको छु,
फेरि तपाईँकै ओडामा घटेको घटना यो।
चाहिन्छ,
कतिमा बेच्नु भयो त मैले भन्दा 21 लाखमा भन्ने कुरो गरे उनीहरूले होइन।
क्षतिपूर्ति चाहिँदैन।
21 लाखमा बेचेपछि अरू पैसा के गर्नुहुन्छ त भन्दा हामीले उहाँकै खातामा राखिदिन्छौँ भने उनीहरूले है, ब्याङ्कको मान्छेले। अहिले मैले बोलाएको छु नि त यहाँ।
खै खातामा राखेको जानकारी हुन परेन हामीलाई।
त्यही त, अरू पैसा म खातामा राखिदिन्छु भनेको त।
तपाईँले त्यो जग्गा बेच्दाखेरि कुन मान्छेलाई बेच्न लाग्यो त्यो मान्छे सोध्नु पर्दैन हजुरले।
त्यो मैले सोधिनँ है, नसोधिएको होइन, कसलाई बेच्न लाग्यो भनेर त मेरो कुरो होइन क्या त्यो।
यत्रो गार्जेन भएर अनि
पैसा 42 लाख लागेको
अनि 21 लाखमा किनेर अनि उहाँको पैसा
21 लाख 42 चाहियो कि हाम्रो त्यहाँ हिसाब गरेर अहिलेसम्म तिरेको किस्ता के कति छ, अब तिर्न पनि के कति छ, हामी त्यो पैसा दिएर हाम्रो जग्गा हामीलाई फिर्ता केही कुरा चाहिएको छैन आजको आज होइन भने 42 लाख दिनै पर्छ।
जग्गा चाहियो भन्नु न, जग्गा चाहियो।
यो बुढाबुढीले कहाँ कहाँबाट दाँत किच्याएर अहिलेसम्म तिर्न सक्नु भएको छैन। त्यो जग्गा खाएको ब्याज अहिलेसम्म तिर्न सक्नु म कान्छी देउरानी हो, मैले तिर्दिएको छु दिदिले ब्याज पैसा। त्यो जग्गा खानको लागि ब्याज तिरेको छु 52 लाख रुपियाँ मैले ब्याज तिरेको, 52,000 रुपियाँ मैले ब्याज तिरेको छु।
यस्तो हुन्छ भने कसले गर्थ्यो भने
1 लाखको 52,000 रुपियाँ मैले ब्याज तिर्ने मान्छे आज म व्रतको दिनमा झुट बोल्दिनँ। 52,000 रुपियाँ ब्याज तिरेको छु। यो दिदीले जग्गा खानको लागि मैले पैसा हालिदिएको, खोजेर हालिदिएको पैसा दिदीले ब्याज तिर्न नसकेर मैले त्यति गरेर पनि दिदीको जग्गा धान आज हामीले धान्न सकेन। हामी कहाँ जाने ल भन्नु त? आज हामीले धान्न सकेन त्यो जग्गालाई। कमसेकम दिदी त्यो जग्गा बेचेर दिदीले भएको सबै टारेर बरु भाडामा बस्नुहुन्छ, बरु भाडामा बस्नुहुन्छ नि त। बुढाबुढी छन्, भाडामै बस्छ नि पनि। आज यो
उहाँलाई ब्याङ्क चाहियो कि जनता
उहाँलाई रोक्दा
तपाईँले ब्याङ्क चाहिएको।
कहिले कहिले तपाईँ पनि यहाँ बस्नु।
यति कुरा मात्र भन्नुहोस् हजुरले, यति कृपया प्लिज भनिदिनु। जनता चाहिएको कि ब्याङ्क चाहिएको हजुरलाई? जनता चाहिएको भने यो बुढाबुढीको अनुहार हेर्नुहोस्, यो बुढाबुढीको अनुहार हेर्नुहोस्। प्रक्रियामा गएर हुँदैन सर, तपाईँले रोक्ने हो भने रोक्न सक्नुहुन्थ्यो, तपाईँले सक्नुहुन्थ्यो रोक्नलाई, तपाईँले चाहनुभएको भए रोक्न सक्नुहुन्थ्यो।
भएको भए रोक्न भएको भए रोक्न सक्नुहुन्थ्यो।
तपाईँले के गर्नुभयो भन्नु त? तपाईँले यो बुढाबुढीको अनुहार रोक्नु भएन?
हामीलाई बोलाउनु भएको भए हुन्थ्यो, सबै दाजुभाइले छलफल गर्नु भएको भए हुन्थ्यो। ल है दाइको जग्गा लिलामी हुन लाग्यो, दाजुभाइ सबै मिलेर के के गर्नु उहाँको दायित्व हो कि उहाँको कर्तव्य हो कि?
सबैलाई भनेको मैले के सबैलाई
हामीले त 24 गते, असारको 24 गते लिलामी भयो, असारको 24 गते लिलामी भयो, दिदी 25 गते ढलेपछि बल्ल हामीलाई थाहा भयो। दिदी ढलेपछि हामीले बल्ल थाहा पाएको के ढलेको
तिनचोटि सर फर्काएको छु कि मैले?
हामी पनि सुकुम्बासी भइसक्यौँ,
15 वर्षको म्यादमा 15 वर्ष 15 वर्षको टाइम कटिसकेपछि 3 ताली
हाम्रो गरिएको छैन।
ब्याङ्कले
सुन्नु हजुर सुन्नु, 15 वर्षको टाइम दिएको थियो होइन धितोको, तर 15 वर्ष सिद्धिएपछि 3 ताली टाइम दिनुभयो कि 3 वर्षमा 3 ताली टाइम दिनुभयो, त्यो चाहिँ कुरो आयो कि यहाँ। अनि अर्को कुरा एउटा सुन्नु, ब्याङ्कको कुरा बनाउँ, अर्को बनाउँ, सुन्नु, ब्याङ्कको कुरा बनाउँ, हामीलाई एक महिना
भने 15 वर्ष नपुगिकन लिलाम कसरी गर्नु?
हर्जना तिर्नुपर्छ। अब यत्रो एक महिना हर्जना तिर्नुपर्छ। एक महिना
तिर्दैन भनेका छैन।
यसले यति गरेकोमा कति हर्जना तिर्छ, तिर्नुपर्छ यसले। किन यसले जे पनि गर्न पाउने, हामीले चाहिँ हरेक कुरा सहनुपर्ने हो नि। अबको जमाना छैन, नत्र ब्याङ्कले जे पनि गर्न छैन। 3 ताली त त्यो टाइमै छैन त। मैले पनि खान्छु ब्याङ्कको ऋण, होइन, तर मैले 6 महिना नतिर्दा पनि त्यही भयो।
अझै सिडिओ कहाँ पठाएर आए पनि
सिडिओकोमा म पनि गएको, म सङ्घर्ष समितिको जिल्ला अध्यक्ष हुँ, लघुवित्त विरुद्ध सङ्घर्ष समितिको जिल्ला अध्यक्ष हुँ।
हालेको हालेको केही नलेखी
त्यही भएर हेर्नुहोस्, अब ब्याङ्कको मान्छे डाकौँ, उसले हामीलाई जरिमाना तिर्नुपर्छ। अब यति तिर्दैन भने त्यसले एकदम नराम्रो दुःख पाउँछ।